हस्, धेरै धेरै धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू, सम्पूर्ण पार्टीका प्रतिनिधिहरू, यो छलफल कार्यक्रम अर्गनाइज गरिदिनु भएकोमा नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। र पहिले सुरु चाहिँ हाम्रो नागरिक समाजबाट आउँदै गर्दाखेरि मेरो हजुरहरूलाई विनम्र अनुरोध के छ भन्दै गर्दाखेरि हजुरहरूले जहाँसम्म कुरा सुन्दै गर्दाखेरि प्रमुख निर्वाचन आयुक्तले पनि भनिसक्नुभयो हामी टेक्नोलोजी फ्रेन्डली छैनौँ होइन, त्यो स्वीकार्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ अर्को पालि सकेसम्म नागरिक समाज भनेको युवाहरू पनि हुन् होइन, त्यो पनि एकचोटि स्पष्ट बुझिदिनु होला, महिलाहरू पनि हुन्। अर्को पालि आउँदै गर्दाखेरि सकेसम्म सबैको प्रतिनिधित्व होस् नागरिक समाज भनेर। अनि त्यसपछि यसमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भने, हामीले यो भनिरहेको के भन्दाखेरि अहिले चाहिँ हामी बहानाबाजी खोजिरहेको छौँ कि जस्तो लाग्यो। हामीले यही कुरा उठाएको 2-3 महिनाभन्दा बढी भइसक्यो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई लगभग 2-3 महिना अगाडि नै मैले रिपोर्ट पनि बुझाएको थिएँ, बेजिल्ला भोटिङ, विदेशको भोटिङ, नोटा लगायतका सबै कुराहरू राखेर। अनि यो विषयमा चाहिँ लगभग 2-3 महिनादेखि फलोअपमा चाहिँ हामीले के बुझिरहेका छौँ भन्दै गर्दाखेरि प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र निर्वाचन आयोग हामी फलोअपमा गएको गएछौँ, तर सधैँभरि कसैले पनि यसको जिम्मेवारी लिँदैन। यो जिम्मेवार चाहिँ को हो प्रधानमन्त्रीज्यू? प्रधानमन्त्री कार्यालयमा आयो, यहीँ हजुरको सचिवलाई नै सोध्यो, म जिम्मेवार होइनौ भन्नुहुन्छ। गृह मन्त्रालय गयो, हामी जिम्मेवार होइनौ भन्नुहुन्छ। निर्वाचन आयोग गयो, हामी जिम्मेवार छैनौँ भन्नुहुन्छ। अब यसको जिम्मेवारी कसले लिने हो? अघि भर्खर सर म्यामले भने जस्तो हामीले प्रेजेन्टेसन्स गरिसक्यौँ, फेरि यो प्रेजेन्टेसन्सहरू हामीलाई विश्वास नगर्नु, सरकारी निकायले त विश्वास गर्नु पऱ्यो नि त। पोलिसी रिसर्च इन्स्टिट्युटले मजाले गर्न सकिन्छ भनेर प्रेजेन्टेसन दिएको छ। हाम्रो नागरिक समाजको प्रतिनिधिहरूले पनि एकचोटि प्रेजेन्टेसन सायद एटेन्ड गर्नुभएको होला, छैन भने एकचोटि उहाँहरूसँग जानुहोस्, प्रेजेन्टेसन एटेन्ड गर्नुहोस्, हेर्नुहोस् सबै होइन, मजाले सकिन्छ, गर्न सकिन्छ। र के हो भन्दै गर्दाखेरि निर्वाचन आयोगले पनि चुनाव हामीले गराउन सक्छौँ, यसमा हाम्रो सफलता मात्रै नभनिदिने, चुनाव भएको भइ छ त, हामीले गराएको छौँ त, फेरि जस्ता जस्तै चुनाव गराउनुको लागि फेरि किन चुनाव गराउने हो र? केही त परिवर्तन गर्नु पऱ्यो। जेनजीको आन्दोलनको हजुरहरूले म्यान्डेट त पुरा गर्नु पऱ्यो नि त। र अर्को कुरा चाहिँ हामीले 2 महिना अगाडि नै प्रधानमन्त्री कार्यालयलाई के अनुरोध गरेका थियौँ भन्दाखेरि टाइमलाइन र ट्याग र एक्सन्स माइलस्टोन्सहरू राखेको खोइ कसले फलोअप गरिरहेको छ यो टाइममा गराउनको लागि? कसैले फलोअपै गरिरहेको छैन। अनि समस्या आउँछ, यो भएन ऊ भएन भनिरहेको छ। त्यही भएर हाम्रो अनुरोध के हो भन्दै गर्दाखेरि यो मजाले गर्न सकिन्छ, जेनजीको माग अनुरूप हुनुपर्छ। र हाम्रो विभिन्न ठुला दलहरूलाई पनि अनुरोध के छ भन्दै गर्दाखेरि यो विदेशको भोटिङ र बेजिल्ला भोटिङ पार्टीको मात्रै नसोचौँ, देश पनि सोचौँ। 75 वर्ष भइसक्यो यो आन्दोलन भएको भए भएको भए हाम्रो देशमा स्थिरता कहिले दिने हो, देशमा विकास कहिले लिएर जाने हो? 75 वर्षमा हामीले एउटा सरकार स्थायी रूपमा लगेका छैनौँ। हाम्रो पूर्वाधारका आयोजनाहरू सबै ठप्प छन्। चुनाव मात्रै त हाम्रो अल्टिमेट रिजल्ट त होइन नि त। जनताले मागेको के भन्दाखेरि विकास हो, सुशासन हो, समृद्धि हो, त्यो कहिले दिने हो? हामी सधैँभरि चुनाव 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 मात्रै भनेर पनि नहोला। त्यही भएर जनताको माग अनुसार माग सम्बोधन गर्नको लागि पार्टीहरूले पनि, ठुला पार्टीहरूले पनि पार्टी मात्रै नसोचिदिनुहोस्, एकपटक नेपाली जनतालाई, नेपाली जनताको अनुहारलाई, कर्णालीको अनुहार, ताप्लेजुङको अनुहार पार्टीको भित्तामा राखिदिनुहोस्। यहाँ पनि मैले अस्ति नै पनि भनेको थिएँ, प्रधानमन्त्री कार्यालयमा पनि जेनजीका शहीदहरूको फोटो टाँसिदिनुहोस्, ताकि यहाँ मिटिङ बस्दै गर्दा हामी किन बसिरहेका छौँ यो हलमा भन्ने कुरा पनि सबैलाई सजग होस्। यो बसिरहेको गर्दै गर्दा जस्ताको जस्तै चुनाव गराउनको लागि हामी बसेको होइन। अर्को पालि कर्णालीका फोटोहरू यहाँ देख्न पाइयो भने, ताप्लेजुङका फोटोहरू देख्न पाइयो, जेनजीका शहीदहरूको फोटो देख्न पाइयो भने बल्ल देश सम्झिन्थ्यो होला होइन। अब देश सम्झेर हामीले चुनाव गराउनु पर्यो। ठुला दलका पार्टीहरूलाई पनि युवाहरूको माग चाहिँ हजुरहरूले सम्बोधन गरिदिनु होला होइन। यति भन्दै मैले मेरो दुई चारवटा कुराहरू यहीँ राखेँ। र अर्को अन्तिममा मैले भने खेल तोड्ने नियम भनेर यहाँ राखिराख्नु भयो। अब के भन्दाखेरि नियम राख्ने, नियम के के परिवर्तन गर्नुपर्छ भनेर सर्वोच्च अदालतले जमानामा भइसकेको 7-8 वर्ष भइसक्यो। अब कहिले हो त नि, कहिले हो गर्ने हो? अहिले पनि नगर्यो भने कहिले चाहिँ गर्ने हो? हामी सधैँभरि बहानाबाजी नगर्ने हो, बिन्ती। अब हामीले 20-25 वर्षमा त कायापलट त गर्नु पऱ्यो नि त, जनताले आवश्यकता अनुसार त कायापलट गर्नु पऱ्यो, मागेको आश अनुसार। अहिले पनि हामी नगर्ने अब गर्न सकिँदैन। कम्तीमा पनि यो चुनाव अब नेपालको नयाँ अनुहार इस्टाब्लिस गर्ने चुनाव होस्, नयाँ पद्धति इस्टाब्लिस गर्ने चुनाव होस्, त्यो भन्दै मैले मेरो दुई चारवटा कुराहरू यहीँ राखेँ। शहीदको रगत, जेनजीको रगत यो सरकारले ढुक्क बोक्नेछ भन्ने म एकदमै आशावादी छु र सम्पूर्ण पार्टीहरूले यो जनआन्दोलनलाई स्वीकार्नुहुनेछ र यसको मर्म अनुसार अगाडि बढ्नुहुनेछ भन्ने मेरो अनुरोध छ। र सरकारले पनि खुट्टा नकमाओस्, हामी छौँ। अन्य धेरै नयाँ दलहरूले पनि समर्थन गरिराख्नु भएको छ, यसमा चाहिँ नकमाइकन सबैले लिएर चुनाव चाहिँ गर्नैपर्छ र जेनजीले मागेको परिवर्तन अनुसार चाहिँ हजुरले चुनाव गर्न सक्नुहुन्छ। बहानाबाजीमा बिन्ती निर्वाचन आयोगलाई पनि मैले यहीँबाट भने, प्रमुखज्यू यही हुनुहुन्छ, गृह मन्त्रालयको सचिव पनि यही हुनुहुन्छ, गृहमन्त्री पनि यही हुनुहुन्छ र प्रधानमन्त्री पनि यही हुनुहुन्छ। अब तपाईँहरू तिनैजना सँगै बसिदिनुहोस् है, सकिँदैन भने सकिँदैन भनिदिनुहोस्, त्यसपछि के गर्ने हामीले जानेका छौँ नि त, हामीले पनि हाम्रो बाटो लिन्छौँ के गर्ने हो भनेर। तर यो एकले अर्कालाई देखाएर पन्छिने काम चाहिँ नगरिदिनु होला, बिन्ती। हामी हैरान भइसक्यो, निर्वाचन आयोग गयो, प्रधानमन्त्री कार्यालय गयो, गृहमन्त्री, एक रोटी भए छ, फुटबल बनाएर हैरान भइसक्यो हामी। अब के हो, प्रधानमन्त्रीज्यूले चाहिँ स्पष्ट आन्सर दिनु होला, यसको जिम्मेवारी चाहिँ हजुरले नै लिनुहुनेछ भन्ने मेरो आशा छ। हस्, धेरै धन्यवाद।
धन्यवाद। त्यसपछि भावना राउतले थोरै संक्षिप्त बनाएर निम्ति अनुरोध गर्छु।
आज यो छलफलको लागि धेरै धेरै धन्यवाद। तर यो छलफल चाहिँ 2 महिना अगाडि हुनुपर्थ्यो होला। अनि जुन दिनदेखि सरकार बन्यो त्यसको भोलिपल्टदेखि हामी ढोका ढकढकाएको ढकढकाइ छौँ। हजुर, हामीलाई त निर्वाचनमा हामी पनि सम्मिलित हुनु पाउनु पर्यो, हामीले पनि भोट हाल्नु पाउनु पर्यो भनेर हामी भनेका भनेछौँ। अस्ति अघि धेरै तरिकाबाट हामी सक्दैनौँ कि भन्ने खालको कुराहरू पनि नागरिक समाजबाट पनि आयो, आयोगबाट पनि आयो। यो नसक्ने भन्दा पनि इच्छा शक्ति नभएको हो भन्ने कुराको चाहिँ एउटा ठुलो उदाहरण म आफै पनि हुँ जस्तो लाग्छ। किनभने तपाईँहरूले एनआइडी इन्टिग्रेसनको जुन हामीले पार्टको कुरा गरेका थियौँ होइन, धेरै ठाउँहरूमा चाहिँ बायोमेट्रिक दिन जाँदाखेरि जनताहरूले बायोमेट्रिक दिन पाएनन्, निर्वाचन के अरे मतदाता नामावलीमा नाम दर्ता गर्न पाएनन्। त्यही भएर चाहिँ एनआइडी इन्टिग्रेसनको काम गरौँ, त्यसमा अलरेडी नै बायोमेट्रिक छ भनेर हामीले झगडा गर्दा गर्दा नभइसकेको कारणले गर्दाखेरि चाहिँ म आफै निर्वाचन आयोगको सचिवज्यू यहीँ हुनुहुन्छ, आयुक्तज्यू यहीँ हुनुहुन्छ, तपाईँले मलाई देख्नु पनि भएको थियो निर्वाचन आयोगमा। म आफै नै तिन दिन लगातार धाएर यो गर्न सकिन्छ, हामी 2-3 दिनमा मिटिङ बोलाउँछौँ नि भन्दै हुनुहुन्थ्यो, होइन आजै बोलाउनुहोस्, एनआइडीको साथीहरूलाई पनि आजै बोलाउनुहोस्, प्राविधिक रूपमा सफल हुन्छ हुँदैन, सकिन्छ सकिँदैन आजै भन्नुहोस् भनेर हामीले त्यही दिन मिटिङ कल गरेर 3 दिनभित्रमा हामीले एनआइडी इन्टिग्रेसन गराएका थियौँ र त्यस पछाडि हामीले 5 लाख नयाँ मतदाताहरू थपेका पनि थियौँ। त्यही भएर यो सकिँदैन, यो हुँदैन, त्यो हुँदैन भन्न छोड्नुहोस्, इच्छा शक्ति के हो त्यो कुरा गरौँ। अघि नै सागरजीले मेन्सन गरिसक्नुभयो, हामीलाई एकदमै धेरै फुटबल बनाइदिइरहनु भएको छ तपाईँहरूले। प्रधानमन्त्री कार्यालयमा गयो, गृह मन्त्रालय भनिदिएको छ, गृह मन्त्रालय गयो, निर्वाचन आयोग भनिदिएको छ। अब त निर्वाचन आयोगले राजनीतिक सहमति छैन भन्न थालेको छ। त्यसो हो भने आज राजनीतिक दलको नेताहरू पनि यहाँ हुनुहुन्छ। मैले विदेशको मतदानमा तपाईँहरूको सहमति छ भन्ने कुरा बुझेको छु, तपाईँहरूले आफैले पनि प्रस्ताव लिएर जानुभएको, त्यो अहिले सायदै विभिन्न परिस्थितिले गर्दाखेरि गर्न नसकिने होला। तर अन्तर जिल्ला निर्वाचन जुन छ प्रत्यक्ष र समानुपातिक तर्फको, त्यो गर्नको लागि तपाईँहरूको सहमति छ कि छैन यति मात्रै छ भने छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्। यदि छैन भने बाहिर गएर जनताले कसरी तपाईँहरूलाई मूल्याङ्कन गर्नुपर्ने हो त्यो मूल्याङ्कन गर्छन् होला। तर आज यहाँबाट फेरि पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, म 16 वर्षको हुँदाखेरि मतदाता परिचय पत्र बनाएको भए तापनि मैले मतदान गर्न पाएको छैन, किनभने मेरो मतदाता क्षेत्र भनेको झापा क्षेत्र नम्बर 5 हो। म काठमाडौँमा बसोबास गर्छु, पढ्छु, यहाँ काम गर्छु। म झापा जाने हो भने मैले 10,000 पैसाको जोखो गर्नुपर्छ, मैले 2-3 दिन छुट्टी अफिसबाट लिनुपर्छ। तर मेरो सरकारले, नेपाल सरकारले चाहिँ अहिलेसम्म मैले 10,000 एउटा मतको लागि खेर फाल्ने अथवा त्यो मतदानको लागि मैले इन्भेस्ट गर्ने मेरो औकात चाहिँ बनाइदिएको छैन र म जस्ता धेरै युवाको त्यो औकात बनाइदिएको छैन। त्यही भएर पनि मेरो मताधिकार नखोजिदिनुहोस्। वर्षौँ वर्ष भयो मेरो मताधिकार खोजेको। अझ संविधानमा त त्यसैलाई एउटा निर्वाचन क्षेत्र भनेर समानुपातिको रूपमा समानुपातिको लागि त मानिन्छ भन्ने व्यवस्था पनि छ। तर तपाईँहरूले न त प्रत्यक्षमा दिनुभएको छ न त समानुपातिकमा दिनुभएको छ। त्यही भएर यो चाहिँ अब प्लिज यो फुटबल यता र उता हाल्न छोड्नुहोस्, हाम्रो मताधिकारको सुरक्षित गरिदिनुहोस्। र योचोटि पनि बेजिल्ला मतदान नहुने हो, अन्तर जिल्ला मतदान नहुने हो भने शहीद र जति पनि घाइते साथीहरू आज पनि अस्पतालमा हुनुहुन्छ उहाँहरूको रगतमाथिको अपमान हुन्छ। र यदि यो व्यवस्था गर्न नसक्ने हो भने चाहिँ यो सरकारले आजैबाट हात उठाइदिनुहोस् र निर्वाचन तपाईँको प्रायोरिटी होइन, निर्वाचन होइन, मतदाताहरू मतदान गर्न हामी निर्वाचन गर्न आएका होइनौँ भनेर आजैबाट हात उठाइदिनुहोस्। त्यस पछाडि जसरी चलाउनु पर्ने हुन्छ, जसो गर्नुपर्ने हुन्छ त्यो गर्नको लागि यो पुस्ता फेरि पनि तयार छ। किनभने आन्दोलन गर्न जाँदाखेरि हामीले कसैको सत्ता झड्काउन अथवा के गर्न गएका थिएनौँ, आफ्नो अधिकार माग्न गएका थियौँ। र आज यो अधिकार पनि हामी मताधिकार जबसम्म हाम्रो देशैभित्र भएका नागरिकहरूको मताधिकार सुरक्षित हुँदैन तबसम्म निर्वाचनमा जाने कुराको चाहिँ हजुरहरू परिकल्पना पनि नगरिदिनुहोस्। र आज निर्वाचन आयोगको आयुक्तज्यू पनि हुनुहुन्छ, उहाँले स्रोत साधनले सकिन्छ कि सकिँदैन इन्टेन्सन मलाई थाहा भएन, तर स्रोत साधनले सकिन्छ कि सकिँदैन भनेर आज क्लियरली रूपमा भनिदिनु होला। आज चाहिँ यो हलबाट निस्किँदै गर्दाखेरि बिन्ती, यो हुन्छ हुँदैन, हुन सक्छ हुन सक्दैन, कहिलेसम्म हुन्छ भन्ने एउटा डेडलाइन लिएर मात्रै हामी निस्किने गरेका छौँ। धेरै धेरै धन्यवाद।